नमस्ते सबैजनालाई, धेरै भएको थियो युट्युबमा भिडियो नबनाएको। आज मैले नेप्से लगायत केही सब इन्डेक्सको ओभरभ्यू, टेक्निकल साइडबाट ओभरभ्यू के छ, त्यस पछाडि दोस्रोमा चाहिँ एउटा इन्ट्रीको तरिका मैले हजुरहरूलाई सिकाउँदैछु। भिडियो सटिक र छोटो हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। हामीले हाम्रै चार्टिङ टुल प्रयोग गरेको छु। पहिला नेप्से अल्फा प्रयोग गर्थेँ, merocharts.com भन्ने, यसमा गएर टेक्निकल एनालाइसिस यो ट्याब ओपन गरे पछाडि चार्टिङ टुलमा पुगिहालिन्छ यसरी। ओके, मैले यहाँ सुरु गरिसकेँ। सो नेप्सेको विकली प्रस्पेक्टबाट जाउँ। विकली प्रस्पेक्टको कुराकानी गर्दाखेरिमा चाहिँ गएको हप्ता भोलाटाइल रह्यो मार्केट। सो फ्लक्चुएसन हामीले देखियो मार्केटमा। यो क्यान्डल हामीले देख्न सक्छौँ गएको हप्ताको भोलाटाइल छ। हामीले यो सिम्पल ट्रेन्ड लाइन तानेर हेऱ्यौँ भने, नर्मल ट्रेन्ड लाइन तानेर हेऱ्यौँ भने मार्केट अहिले हाम्रो राम्रो लेभलमा छ। 2680 भन्दा माथि मार्केट माथि रहनु भनेको राम्रो हो। यो लेभल, यो की लेभल, यो हाम्रो चाहिँ 2550 को अराउन्डको यो क्यान्डलको लो छ। यो क्यान्डल लो भन्दा तल मार्केट नजाँदासम्म डाउनवर्डको त्यति सम्भावना छैन अहिलेको लागि। माथिको मार्केटको सिनारियो यसरी नै तपाईँको यो लेभलमा फेरि रिजेक्सन एकचोटि होला, त्यसपछि यो लेभलमा सानो रिजेक्सन होला, यसरी नै जाने खालको। र अहिलेको टेन्टेटिभली विकली चार्टबाट हेर्दै गर्दाखेरिमा चाहिँ हाम्रो यो की लेभलसम्म, किनभने यो लेभलमा मार्केटमा एउटा सप्लाई साइड छ, यो लेभलभन्दा माथिपट्टि लिक्विडिटी छ। सो यो लेभलसम्म चाहिँ मार्केट डिस्ट्रिब्युसन, प्रपर डिस्ट्रिब्युसन तपाईँको नहुँदासम्म मार्केटको अराउन्ड 3100 देखि 3200 को लेभलमा चाहिँ दसैँसम्ममा नै जान्छ कि भन्ने आकलन गर्न सकिन्छ अहिलेसम्मको सिनेरियो हेर्दै गर्दाखेरिमा है। तर अब यो तल आउने सम्भावना कतिको छ त भन्दाखेरिमा हामीसँग नभएको होइन, यो एरियाभन्दा माथिपट्टि, यहाँ योभन्दा माथिपट्टि हामीसँग भोल्युम ग्याप छ, भोल्युम ग्याप छ यो एरियामा। सो इभन if market यो आएर यो फिल गरेर गयो भने अझै स्ट्रङ बन्छ माथि जानको लागि। सो केही समयको लागि चाहिँ मार्केटमा हामीले अलिकति रिस्क म्यानेज गर्नुपर्ने होला, तर योभन्दा तल आएर गए पनि खासै धेरै त्यस्तो फरक चाहिँ पर्दैन। यो लेभलमा चाहिँ हामीले फेरि रिभाइभ गर्छौँ, यसले अझ राम्रो ब्युटिफुल सेटअप तयार गर्छ। सो अहिलेको प्रस्पेक्ट भनेको स्लो जाने पहिलो प्रस्पेक्ट छ, दोस्रो इनकेस आएछ भने योभन्दा तल यो एरियामा हो, यो एरियामा चाहिँ आउने सम्भावना तत्कालको लागि चाहिँ छैन है त। अलिकति अब डेली साइडबाट हेरौँ। डेली साइडबाट के छ त सिनेरियो हामीले हेर्दै गर्दा भन्दा तपाईँको यो लेभलमा यो जुन क्यान्डल हामीले देख्छौँ, यो सप्लाईको क्यान्डल देख्छौँ, जुन न्युजको इभेन्ट थियो, जुन योभन्दा माथिपट्टिको लिक्विडिटी स्विप गरिसकेको छ, यो बिचको इन्टरनल क्यान्डल बनाएको छ थर्सडेको, खासै धेरै फरक पार्दैन यसले। नेप्सेको ओभरअल कुराकानी गर्दाखेरिमा भने हामीले फ्लिप इन्ट्री स्ट्राटेजी अन्तर्गत जुन मैले सिकाउन खोजिरहेको छु, डिमान्ड जोनबाट मार्केटले यसरी स्विङलाई ब्रेक गरिसके पछाडि यसले हामीले स्ट्रक्चरल सिफ्ट भन्छौँ, त्यसपछि यहाँ इन्ट्रीको वातावरण बन्छ। यहाँनिर डबल बटमको सिनेरियो क्रिएट भइसकेको छ, त्यस कारणले गर्दा सिनेरियो माथि नै देखिन्छ, अलिकति स्लोवर यो लेभल रेन्जमा अलिकति सप्लाई आएर अनि बल्ल मार्केट माथि जाने। मार्केट माथि जाँदै गर्दा हाम्रो यो फेयर भ्यालु ग्यापमा मार्केट फर्किसकेको, यो एरियामा मार्केट फर्किसकेको छ भने अब हामीले हेर्ने भनेको यो माथिको एरिया, यो माथिको भनेको 2850 25देखि लिएर तपाईँको 2875को एरियामा चाहिँ एउटा की सप्लाई फेस गर्ने सिनेरियो देखिन्छ। त्योभन्दा तलपट्टि डेलीमा चाहिँ त्यस्तो खालको कुनै पनि सिनेरियो देखिएको छैन, अहिले पोजिटिभ नै सिनेरियो देखिन्छ। केही सब इन्डेक्सको बारेमा कुराकानी गरौँ। त्योभन्दा अगाडिपट्टि मैले सानो नोटिस, 11 गतिबाट फिजिकल ट्रेनिङको क्लास हुन गइरहेछ हाम्रो तिनवटा सिफ्टमा, मर्निङ, डे, इभिनिङ, 1.5 घन्टा क्लास, बेसिक प्राइस एक्सन, अनि त्यसपछि एडभान्स प्राइस एक्सन, नर्मल, त्यसपछि एसएमसी अनि स्ट्राटेजी ओन्ली र लास्टमा डेटा एनालिसिस, फ्लोर सिट सबै कुराकानी यसमा आउँछ। तपाईँहरूले दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। अब मैले केही सब इन्डेक्सको एनालाइसिस गर्न खोजेँ। सबभन्दा पहिला मैले ब्याङ्किङ सब इन्डेक्सको एनालाइसिस गर्न खोजेँ। यो विकलीमा हेरौँ। सबभन्दा पहिला भनेको विकलीमा हामीले ब्याङ्किङ सब इन्डेक्सलाई हेर्छौँ भने ब्याङ्किङ सब इन्डेक्स एउटा लामो कन्सोलिडेसन है, यो र्याली हामीले देख्छौँ। पहिला सुरुमा त यो पहिला कहाँ फर्क्यो, कहाँबाट फर्क्यो हेरौँ। यो रेन्ज एकदमै भ्यालिड जोन हो। यहाँनिरपट्टि मार्केटले फलिङ वेज प्याटर्नको डाउन साइडको लिक्विडिटी लिएर यहाँ पनि हामीले फ्लिप स्ट्राटेजी, अहिले हामीले सिग्नलको स्ट्राटेजीले इन्ट्री दिएर गएको छ। त्यस पछाडि यो र्यालीमा ह्युज भोल्युम देखिन्छ, यो ठुलो भोल्युम देखिन्छ। यो भोल्युम मार्केट डाउनमा खसेको बेलामा यो भोल्युम वाइप आउट हुँदैन, डिस्ट्रिब्युसन हुँदैन। किन डिस्ट्रिब्युसन हुँदैन भन्दाखेरिमा हाम्रो मार्केट वान साइडेड मार्केट हो। सो वान साइडेड मार्केटमा मार्केट बन्नै पर्छ त्यो भोल्युमहरू आउनको लागि। अहिले पछिल्लो सिनेरियोमा पनि हामीले सिमिलर स्ट्रक्चर देख्छौँ। अहिलेको तत्कालको सिनेरियोमा विकली यो ब्रेक भइसकेको छ, पुल ब्याक ब्रेक भइसकेको छ भने मार्केट केही तल आएर अनि यसरी जाने देखिन्छ। इभन हाम्रो चाहिँ यो वाला जोनसम्म चाहिँ मार्केट क्विकली पुग्न सक्छ। ब्याङ्किङ सब इन्डेक्समा राम्रो देखिरहेको छ सिनेरियो। अब डेलीमा हामीले यसैलाई डेलीमा हामीले हेर्छौँ भने डेलीमा के देखिएको छ त भन्दाखेरिमा डेलीमा पनि मार्केटमा तपाईँको हेर्नुहुन्छ भने यो हाम्रो भोल्युम ग्याप, यो हाम्रो जोनबाट फर्किएको छ। जोनबाट नफर्किएको भए चाहिँ गडबड हुन्थ्यो। त्यसले हामीले यो भोल्युम ग्यापको एरियाबाट मार्केटले अहिले फ्लिप इन्ट्रीको मोडलबाट यहाँनिरपट्टि मार्केटले ब्रेक गरिसकेको छ, यो पनि ब्रेक गरिसकेको छ। भनेपछि अब हामीले बाईको लेभल भनेको कहाँ हुन्छ, यो लास्टको क्यान्डलभन्दा पनि योभन्दा माथिपट्टिको यो भोल्युम ग्याप भएको एरिया 1280 देखि लिएर 1320 एरियामा चाहिँ बाईको एरिया बन्छ। सम्भवतः आइतबार प्रफिट बुकिङ हुनसक्छ यो एरियामा।
सो त्यस पछाडि फेरि मार्केट तल आएर अनि जान सक्छ। त्यसपछि फल भएको बेलामा ब्याङ्किङमा प्यानिक भएर बेच्नुभन्दा मोर बाइङको अपर्च्युनिटी चाहिँ ज्यादा देखिन्छ है, मोर पोटेन्सियल भएको सेक्टरमा देखियो। माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो देखिन्छ पछिल्लो समय। माइक्रो फाइनेन्स सेक्टरमा तपाईँको ठ्याक्कै जोनलाई हामीले अर्डर ब्लक भन्छौँ। अर्डर ब्लकबाट मार्केट फर्केको छ, यहाँनिर सेटअप बनाएको थियो, त्यसपछि यहाँ अहिले फ्लिप इन्ट्रीको लागि सेटअप दिइसकेको छ। अब माइक्रो फाइनेन्स लो क्यापको सेक्टरहरू हो, मोमेन्टममा त एकैचोटि आउँछ, त्यस कारणले जेनरली अर्डर ब्लकहरूबाट भन्दा तपाईँको एफबिजीहरूबाट फर्किन्छ भने अब हामीले यहाँनिरपट्टि कुनै पनि जोनमा त्यस्तो किसिमको भ्यालिड एफबिजी देख्दैनौँ भने हामीले के गर्ने त, हाम्रो एउटा बाई जोन भनेको यहाँ हुन्छ, अर्को भनेको जुन बुलिस क्यान्डलले ब्रेक गरेको छ त्यसको 50%सम्म यहाँसम्म चाहिँ हामीले बाईको लागि सेटअप बनाउन सकिन्छ। टार्गेट कहाँ राख्ने त, पहिलो रेजेक्सन चाहिँ यसले यहाँ दिन सक्छ। सन्डे नै किन्ने भन्दा पनि सन्डे यो रिजेक्सन दिएर, यो ट्रेन्ड लाइन ब्रेक भएको एरियामा रिजेक्सन दिएर यहाँ आउँदा किन्ने, त्यसपछि हाम्रो सेलिङको लागि चाहिँ यो एफपिजी सहितको bearish order block short term target चाहिँ हाम्रो यो हुन्छ भने ओभरअल यो पनि ब्रेक गर्यो मार्केटले कन्सोलिडेसन भयो भने चाहिँ माइक्रो फाइनेन्स फेरि माथितिर जाने सिनेरियो देखिन्छ है अहिलेसम्मको सिनेरियो हेर्दै गर्दाखेरिमा। त्यस पछाडि हाइड्रो पावर सब इन्डेक्सको कुराकानी गरौँ। अब हाइड्रो पावर सब इन्डेक्सको कुराकानी गर्दाखेरिमा यहाँ हामीलाई समस्या कहाँनिरपट्टि छ त, हाइड्रो पावर समस्या सब इन्डेक्समा धेरै कम्पनीहरू छ। अब अहिले टेक्निकल सेटअपबाट कुराकानी गर्दा यो इन्टायर ट्रेन्ड ब्रेक भएको छ यो एरिया जहाँ मार्केटले रिटेस्ट गरेर पनि तल झरेको छ। सो यो प्राइस एक्सन अनुसार हामीले के भन्छौँ त भन्दा रिटेस्टिङ अझ मोर फर्दर तल जान्छ कि भनेर हेर्छौँ। तर हामीसँग सपोर्ट कहाँनिरपट्टि छ त भन्दा एउटा डिमान्डको सपोर्ट यही एरियामा छ, इभन if market फल भइहाल्यो भने पनि यो एरियाबाट फल भयो भने चाहिँ बल्ल हामी यहाँको एरियामा हेर्छौँ हाइड्रो पावर ओभरअल सब इन्डेक्सको कुराकानी गर्दा। त्यही भएर हाइड्रो पावर सब इन्डेक्समा चाहिँ विशेष गरी यो भोल्युम, यो फलिङ भोल्युम, पछिल्लो भोल्युम पनि ठुलो नै देखिन्छ। विशेष गरी बढिसकेको तपाईँको एउटा लेभलमा गइसकेका 30, 40, 50, 60% बढेका रिसेन्टली बढेका कम्पनीहरूमा भन्दा नबढेका कन्सोलिडेट भएर बसेका अप्पर मिड क्याप टाइपको सेक्टरहरू जुन चाहिँ हाई भोल्युम आउँछ, टर्नओभरमा टप टर्नओभरमा परिरहेको छ, ती स्टकहरूमा चाहिँ जानु बेटर हुन्छ। र लो क्याप कम्पनीहरूमा चाहिँ स्टिल जबसम्म भोल्युम तपाईँको टप एउटा सिग्निफिकेन्ट भोल्युम आउँदैन तबसम्म चाहिँ लो क्याप कम्पनीहरूमा अहिले ट्रेड नगरेको बेटर हुन्छ। अथवा एकदम तपाईँको चाहिँ लोवर रेन्जमा देख्छौँ भने एकुमुलेट गर्ने हो, त्यो चाहिँ अहिले त्यो फेज छैन। त्यस कारणले गर्दा प्राइस एक्सनको हिसाबले हेर्दा यो ब्रेक भएछ भने हामी यो एउटा बाई जोन, त्यसपछि यो हेरेर बाई जोन हेर्छौँ हामीले, नत्र भने यो सस्टेन भएछ भने चाहिँ हामी यहीँदेखि माथि जाने हेर्छौँ। हाइड्रो पावरमा अलिकति कसियस भएर कम्पनी सेलेक्ट गरेर ट्रेड गर्नु होला ओभरअल सेक्टर भन्दा पनि है। अब यसमा मैले एउटा फिचर छ हाम्रो, यो फिचर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, क्रिएट कस्टम इन्डेक्स। अब यहाँ समस्या कहाँनिरपट्टि छ त भन्दा हामीलाई हाइड्रो पावर सब इन्डेक्समा 100वटा कम्पनी छन् टाइपको, अब मलाई सिमिलर 10वटा टाइपको कम्पनीको मात्रै चार्ट चाहियो भन्नुहुन्छ भने चाहिँ sub index, custom sub index create गर्न मिल्छ यहाँनिरपट्टि आफैले। सो यसमा मैले फर इक्जाम्पल मैले टाइटल दिँदा मैले अप्पर मिड क्याप कम्पनी, यहाँनिरपट्टि मैले सिम्बल दिँदाखेरिमा अब कुन कुन कम्पनी राख्ने, अपी, एकेपिएल, सबै कम्पनी ग्रुप राखेर मैले एउटा custom sub index create गर्न मिल्छ जसको नै मात्रै चार्ट खुल्छ यहाँ, जसले गर्दा हामीलाई के एउटा चाहिँ ओभरअल सब इन्डेक्स मात्रैको लिमिटेसनमा बस्नु पर्दैन, सिमिलर टाइपको कम्पनीको टेक्निकल एनालाइसिस गर्ने हेल्प पुग्छ। जसले टेक्निकल एनालाइसिस गरिराख्नु भएको छ उहाँलाई चाहिँ यो फिचर सायद मेरो विचारमा यो फिचर चाहिँ एकदमै पावरफुल फिचर हो जस्तो मलाई लाग्छ होला सायद है। यो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु होला, भर्खर टेस्टिङ फेजमा नै फ्री छ सबै कुराकानी, तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङको हेरौँ। म्यानुफ्याक्चरिङको कुराकानी गर्दाखेरिमा चाहिँ यहाँ हेर्नुभयो भने ओभरअल हाम्रो ट्रेन्ड लाइन सपोर्टमा छ, ओभरअल ट्रेन्ड लाइन सपोर्टमा छ स्टक तपाईँको यो सेक्टरले। अनि अहिले पछिल्लो समय हेर्नुहुन्छ भने यो माथिल्लो साइडको लिक्विडिटी लिँदै बसिरहेको छ, तलको साइडमा एकुमुलेट गर्ने स्लोली फ्लिप इन्ट्रीको मोडल अनुसार यसले फ्लिप यहाँनिर दिइसकेको छ। यो एरियामा यदि राम्रो सेटअपको लागि कुर्ने हो भने यदि ब्रेक गरेर यहाँदेखि फर्किन्छ र यो रिक्लेम गर्छ भने चाहिँ यो एकदमै राम्रो सेटअप हुन्छ स्मार्ट मनी कन्सेप्टको साइडबाट, नत्र भने यहीँबाट नै हामीले योभन्दा तलबाट नै एभरेज गर्ने अथवा चाहिँ स्टकलाई एकुमुलेट गर्ने गर्न सकिन्छ। अब म सर्ट टर्म ट्रेड र स्विङ ट्रेडको लागि चाहिँ के गर्ने त भन्दा यो सेक्टरमा भोल्युम नआउँदासम्म भन्न खोजेको, यो सेक्टरमा जति पनि स्क्रिप्ट छन् त्यही स्क्रिप्टमा कहाँ 50% 40%सम्म टप टर्नओभरमा टप भोल्युममा नपर्दासम्म चाहिँ नगर्दा हुन्छ। यदि पऱ्यो भने चाहिँ अब त्यसपछिको रोटेसनहरूमा चाहिँ हामीले सर्ट टर्म ट्रेडहरू पनि गर्न सकिन्छ। लङ पोजिसनको लागि चाहिँ बेटर सेटअप छ। यो एरियामा बेच्नको लागि चाहिँ त्यति धेरै टेक्निकल्ली राम्रो सेटअप चाहिँ देखिँदैन है। अब मैले कुनै स्टकको चाहिँ एउटा ब्रोकरको ओन्ली चार्ट प्रयोग गरेर तपाईँहरूलाई मैले देखाउँछु, यो पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ हाम्रो मेरोचार्ट.कममा गएर। तपाईँहरू यहाँनिरपट्टि मैले एचआरएलको जस्ट स्टकको यो रेकमेन्डेसन होइन के होइन, जस्ट केस स्टडीको लागि मात्रै मैले यो गर्न खोजेको। एचआरएलको हेर्दाखेरिमा के छ त सिनेरियो ओभरअल डेलीमा भन्दा हामीसँग यो डबल बटम एउटा इक्वल लेभलबाट मार्केट फर्केको छ, ट्रेन्ड लाइन सपोर्ट छ।
फ्लिप इन्ट्रीबाट हेर्ने हो भने यहीँनिर नै फ्लिप इन्ट्री दिइसकेर यहाँनिर पनि एउटा इन्ट्री दिइसक्यो। त्यसपछि अब पुल ब्याक बेस इन्ट्री दिन्छ यसलाई, पुल ब्याक बेस यही लेभलमा इन्ट्री दिएर यसको लागि चाहिँ हामीले टार्गेट यो एउटा यो एरिया, एउटा यो माथिको एरियासम्म चाहिँ हामीले लिन सक्छौँ। अब यसमा ट्रेड गर्दाखेरिमा स्टप लस राखेरै गर्नु पऱ्यो, किनभने अलरेडी माथिल्लो लेभलमा छ, तल लेभलमा त छैन। यो ट्रेन्ड लाइन ब्रेक भइसकेको छ। यो लेभल, यो की लेभल भनेको 900 तपाईँको 60देखि 1000सम्मको लेभल भनेको बाइङ लेभल देखिन्छ, त्यही तलपट्टि स्टप लस राखेर ट्रेड गर्न मिल्छ। अब मैले यसमा तपाईँहरूलाई बताउनु खोजेको भनेको नर्मल हामीले technical analysis, price action analysis त गर्छौँ। अब यसमा मलाई के लाग्यो त भन्दाखेरि क्या, मैले ब्रोकर एनालाइसिस, अलिकति फ्लोर सिट एनालाइसिस गर्दाखेरिमा 4-5वटा ब्रोकरमध्ये कुनै ए भन्ने ब्रोकरले चाहिँ एकदमै धेरै चाहिँ तपाईँको यो स्टकलाई तपाईँको ट्रेड गरिरहेछ, भोल्युम ठुलो देखिन्छ। जस्तै फर इक्जाम्पल कुनै 58 होला, 45 होला भने मलाई त्यो ब्रोकर मात्रैको चार्ट चाहियो त। अब सबभन्दा बढी रोल कन्ट्रिब्युट केले गरेको छ त्यसको मात्रै चार्ट चाहियो भन्नुहुन्छ भने चाहिँ यहाँनिरपट्टि छ। सो ब्रोकर एनालाइसिस यहाँनिरपट्टि चाहिँ मैले के गर्छु, अब मैले 58 नम्बरको मात्रै सबमिट गरिदिएँ। So this is a chart of 58 number ब्रोकरको एचआरएलमा के छ त भन्ने चार्ट हो। अब यसमा चाहिँ अरू थप एनालाइसिस गर्न सकिन्छ, जुन बेसी इन्भल्भ हुने ब्रोकरहरू। जस्ट तपाईँहरूलाई हाम्रो फिचर मात्रै मैले देखाइदिएको, सबै कुराकानी फ्रीमा नै छ, एभ्रिथिङ अहिले तपाईँहरूले चार्टिङ टुलमा पाउनु भएको तपाईँहरूले युज गर्न सक्नुहुन्छ। प्लस केही फिडब्याकहरू, केही काम गरिरहेको छैन, फङ्सनल छैन भने चाहिँ यो लन्च भइसकेको छैन, सफ्ट लन्च मात्रै हो त युट्युबमा। यदि त्यो भइसकेको छ भने त्यो फिडब्याक पनि कमेन्टमा दिइदिनु होला। अब मैले तपाईँहरूलाई सिकाउन खोजेको भनेको फ्लिप इन्ट्रीको मोडल। फ्लिप इन्ट्रीको मोडल भनेको के हो त भन्दाखेरिमा चाहिँ एउटा पावरफुल इन्ट्री मोडल हो। अहिले पछिल्लो समय ब्याङ्किङले दिएको छ, नेप्सेमा धेरैमा तपाईँको सेटअप देखिन्छ र तीमा चाहिँ तपाईँको टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्दा अघिल्लो ट्रेन्डमा जसरी यसरी चाहिँ तपाईँको मार्केट गयो, सो अघिल्लो ट्रेन्डमा यसरी मार्केट गएको छ। अहिले पछिल्लो समय चाहिँ मार्केट फल हुन थालेको छ, यसरी मार्केट इन्ड्युसमेन्ट लियो वा पुलब्याक लियो वा ट्रेन्ड लाइन ब्रेक भयो, यसरी फल हुन थालेको छ। इम्पोर्टेन्ट बाई जोनमा मार्केट आएको छ, आइदर पुल ब्याक, यसलाई हामी अर्डर फ्लो भन्छौँ, or order block or fair value gap, यस्तो जोनहरूमा मार्केट आएको छ। आउँदै गर्दा है यसरी आएको छ, आउँदै गर्दा यो जोनमा आइसके पछाडि यसले पुल ब्याक ब्रेक गर्यो, भएको पुल ब्याक हामीले यसलाई यो ट्रेन्डलाई हामीले डाउ थ्योरीको आधारमा वा डाउ थ्योरीले अलि मिल्दैन, मैले तपाईँलाई भ्यालिड पुल ब्याक ड्र गर्ने कसरी भनेर सिकाएको थिएँ। यसरी पुल ब्याक ड्र गर्दै जाँदाखेरिमा यसरी ब्रेक गर्यो, पुल ब्याक ब्रेक गर्यो भने यसले के गर्यो त lower high lower low, lower high lower low create गर्दै अगाडि बढेको छ। त्यसपछिको फलमा चाहिँ इन्ट्रीको सेटअप बन्छ। This is the powerful setup. अब यसमा अरू चिजहरू के के पनि मिक्स गर्न सकिन्छ म तपाईँहरूलाई भन्छु। सो यो जोनमा बाईको लागि सेटअप बन्यो। अब यो ब्रेक नहुँदासम्म चाहिँ चुप लाएर बस्ने, यो ब्रेक भइसकेपछि यसलाई चाहिँ हामी एमएसएस भन्छौँ, मेजर स्ट्रक्चर सिफ्ट भन्छौँ, मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ। त्यस पछाडि यहाँनिरपट्टि फेयर भ्यालु ग्याप वा इभन फिबोनाची रिट्रेसमेन्ट लगाएर 0.3 तपाईँको 8% भन्दा तल, 0.5 भन्दा तल डिस्काउन्ट जोन भन्छौँ हामीले, त्यहाँनिरपट्टि मल्टिपल ठाउँमा एउटै स्क्रिनमा चाहिँ हामीले ट्रेड गर्ने। अब यो र्यालीमा भोल्युम ठुलो आएको छ भने चाहिँ र क्लियर कट तपाईँको क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ भने मेबी एफभिजीबाट नै जान सक्छ र लो क्याप कम्पनी छ भने। हाई क्याप कम्पनीहरू चाहिँ जेनरली तल नै आउँछ एकचोटि। सो यो मुभलाई चाहिँ रिटेलरले होइन छ बढे होइन यो फेरि तलतिर जाने हो भन्ने फेक आउट गरेर यो लिक्विडिटी हन्ट गर्नको लागि र उनीहरूलाई वाइप आउट गर्नलाई आउँछ। यो बेलामा हामी बाईको सेटअप बनाएर बाई गर्न सक्छौँ जुनसुकै टाइपको कम्पनी। मैले अहिले केस स्टडी एउटा एउटा देखाउँछु। प्लस यसमा कम्बिनेसन के के लगाउन सक्नुहुन्छ त भन्दा यो र योमा आरएसआई डाइभर्जेन्स छ भने अझ पावरफुल भयो, बुलिस डाइभर्जेन्स छ भने अझ पावरफुल भयो। तपाईँहरूलाई इएमए प्रयोग गर्नुहुन्छ भने यसरी इएमएको लाइनहरू 9 EMA, 21 EMA, 50 EMA होइन, विशेष गरी 13 र 21 EMA प्रयोग गर्न सक्नुहुन्छ डेलीमा बस्दा भने आवरलीमा चाहिँ 21 र 50 प्रयोग गर्न सकिन्छ। सो इएमएको लाइन पनि यसरी घुम्यो भने मल्टिपल इन्ट्री, यो जोनमा आयो एक इन्ट्री, यो एमएसएस गर्यो यो जोनमा आयो दुई इन्ट्री, त्यस पछाडि तेस्रो इन्ट्री चाहिँ कस्तो त, यो अलिकति रफ भयो। सो यसरी आयो, यो जोनमा आयो मार्केट, फ्लिप इन्ट्रीको लागि मोडल पनि दिइसक्यो, यहाँ पनि दिइसक्यो। सो यो पुल ब्याक ब्रेक गरिसक्यो, यहाँ आयो पहिलो इन्ट्री यहाँ वा यहाँ, दोस्रो इन्ट्री यसले तपाईँको एमएसएस गरिसके पछाडि यो जोनमा। सो एक नम्बर इन्ट्री यहाँ भयो, दुई नम्बर इन्ट्री भयो, तिन नम्बर इन्ट्री चाहिँ इएमएको लाइन घुमिसके पछाडि इएमएको लाइनले ब्रेक, मैले इएमए बेस स्ट्राटेजी तपाईँहरूलाई बताइसकेको छु। इएमएले जुन क्यान्डलले ब्रेक गर्छ त्यही क्यान्डलकोमा चाहिँ हामीले बाई गर्ने, सकेसम्म 50% भन्दा मुनि नत्र भने त्यही क्यान्डलमा बाई गर्ने। अब स्टप लस कहाँ राख्ने त, यो पुल ब्याकहरूको तलपट्टि भनेको 1 2 3 मल्टिपल कन्फर्मेसन अनुसार बाई गर्दै जाने। त्यसपछि पनि एड गर्न मन लाग्छ भने यसरी पुल ब्याकहरूमा एड गर्ने, यसरी पुल ब्याकहरूमा एड गर्ने, अन्टिल एन्ड अनलेस यसले कुनै पनि पुल ब्याकलाई ब्रेक गर्दैन। यसले पुल ब्याकलाई ब्रेक गर्यो भनेपछि यसको उल्टो भयो। अब सप्लाई जोनबाट पुल ब्याकमा ब्रेक गर्यो भनेपछि यो बेरिस साइडमा एमएसएस भयो, अबको पुल ब्याकमा हामी बेचिदिने। सो बेचिदिने, बेच्दाखेरिमा चाहिँ तपाईँहरूले त्यसमा पनि तिनवटा स्ट्राटेजीमा बेच्न सकिन्छ। भनेको पहिलो 1 our super ट्रेन्डले जहिले सेल दिन्छ एरियामा सप्लाई जोनमा पुगेपछि त्यस बेला, दोस्रो भनेको एमएसएस गरिसके पछाडि, तेस्रो इएमए को लाइन घुमिसके पछाडि। सो तिनवटा इन्स्टलमेन्टमा बेच्ने, एउटै स्टकमा मल्टिपल ट्रेड गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। डेफिनेटली तपाईँहरूलाई चाहिँ यो एउटा स्ट्राटेजीले चाहिँ हेल्प गर्छ होला। जस्तो उदाहरणको लागि मैले एउटा एक्जाम्पल दिएँ। सो यहाँनिरपट्टि मैले केबिएल भनेर हाने। सो केबिएलले त्यो बाई इन्ट्री दिएको दिएन, ट्रिगर गरेको कि गरेन भन्दाखेरिमा चाहिँ हेरौँ हामीले जोनमा आएर हुनु पऱ्यो है त। सो जोनको कुराकानी गर्दा यहाँदेखि यहाँसम्म मार्केट बढेको छ, यहाँदेखि यहाँसम्म थो भोल्युम ग्याप छ, तर हामीसँग यहाँ भनेको यो एरियामा भनेको हाम्रो पुल ब्याक छ, अनमिटिगेटेड पुल ब्याक छ। सो ठिक छ, अनमिटिगेटेड पुल ब्याक छ भने यो जोनमा आइसके पछाडि यहाँ हेर्नुहुन्छ भने फ्लिप बेस इन्ट्री यसले दिएको दिएन। सो हामीले पुल ब्याक ड्र गर्दै जाउँ, पुल ब्याक ड्र गर्दै जाउँ, यसरी पुल ब्याक ड्र गर्दै जाउँ। सो यो पुल ब्याक भनेको यहाँ, यो सबभन्दा अगाडिको पुल ब्याक भनेको यो, यहाँ यसले एमएसएस गर्यो। त्यस पछाडि मार्केट कहाँ आएको छ त? यो जोनमा नै आएको छ। यति मात्रै होइन कि यसले यहाँ लिक्विडिटी पनि लिएको छ भनेपछि हामीसँग मल्टिपल कन्फर्मेसन मिल्यो। एक इन्ट्री यहाँ गर्न सकियो, दोस्रो इन्ट्री अब यहाँ गर्न सकियो, तेस्रो इन्ट्री भनेको अब फेरि मैले यसमा इएमए को लाइन लगाएँ भने इएमए को लाइन घुमिसके पछाडि यहाँ तेस्रो इन्ट्री गर्न सकियो। यसरी इन्ट्री मोडेल बनाउन सकिन्छ। स्टप लस कहाँ राख्ने, यसभन्दा तलपट्टि राखेर। यो पोजिसनल ट्रेडको लागि एकदमै पावरफुल इन्ट्री सेटअप हो। यो जति पनि ट्रेडहरू तपाईँहरूले हेर्नु भएको छ, स्टकहरू हेर्नु भएको छ, यो सेटअप बनाएरै गएको धेरै देखिन्छ। त्यस कारणले गर्दा धेरै ट्रेडहरू एकुरेट तपाईँको ट्रेड सेटअप बनाउने पनि यो चाहिँ छ। सो यो भिडियोमा चाहिँ मैले के भने नेप्सेको बारेमा ओभरअल, त्यसपछि केही सब इन्डेक्सहरू अरू भिडियोमा मैले कभर गरौँला। त्यस पछाडि मैले दुईवटा टुलहरू ब्रोकर ओन्ली, त्यस पछाडि हामीले सब ग्रुप क्रिएट गरेर तपाईँको कसरी चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ त भन्ने पाटो भयो। त्यसपछि मैले एउटा पावरफुल स्ट्राटेजी मैले तपाईँहरूलाई बताएँ। बिचमा फिजिकल क्लासको नोटिफिकेसन दिएको छु मैले 11 गतेबाट हुँदैछ भनेर। यहीँ हुँदैछ, बिहानको, दिउँसोको, बेलुकाको 3टा सेसन छ। दिएको वाट्सएप नम्बरमा चाहिँ म्यासेज गरेर इन्क्वायरी गर्नुहोला। आजको भिडियोबाट बिदा लिन चाहन्छु। यस्तै पावरफुल भिडियोहरू फेरि पनि आउनेछ। अब मोर एग्रेसिभली मैले तपाईँको कन्टेन्टमा लाग्ने जमर्को गर्छु। हजुरहरूको साथ सपोर्ट छँदैछ। यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।